नमस्कार। आजको संवादमा हामी यसभन्दा अगाडि गरिएका विभिन्न किसिमका प्राविधिक खालका छलफलहरूभन्दा अलि फरक रहेर मूलधारको संवादभन्दा अलिकता फरक कुराकानी गर्नेछौँ र यो कुराकानी खास गरी अहिले विश्वभरि देखा परेको नोभल कोरोना भाइरस नामक एउटा भाइरसले उत्पन्न गरेको विश्व स्वास्थ्य महामारी, जसलाई कोभिड-19 को नाम दिइएको छ र त्यसले उत्पन्न गरेको विश्व स्वास्थ्य सङ्कट र त्यसका कारणले गर्दाखेरि विश्वभरि उत्पन्न गरेको महामन्दी, जसलाई अन्तर्राष्ट्रिय मुद्रा कोषले गत साँझ मात्र यो चाहिँ विश्व सन् 1930 को महामन्दीभन्दा पनि गम्भीर किसिमको महामन्दीमा फस्ने जानकारी दिइसकेको छ। त्यसका वरपर रहेर खास गरी यसले हाम्रो मानव जीवनमा, हाम्रो समाजमा, तपाईँ हाम्रो जीवन यापनमा के कति असर पार्छ र त्यसले यसको असर गम्भीर प्रभावले गर्दाखेरि कुन कुन समुदायमा बढी प्रभाव पार्छ, यो के हो, यसले के चाहिँ यो समस्या हो भन्ने विषयमा अलिकता थोरै चर्चा गर्न चाहन्छु। हामीले जब हुर्किँदै आयौँ पछिल्लो पुस्तामा, जब हामी यो अहिलेको पुस्ता जुन हामी हुर्किएका पुस्ता छौँ, हामीले चाहिँ के भन्दै आयौँ, के सोच्दै आयौँ भने अब पछिल्लो समयमा विश्वमा मानव समुदायले खास गरी विज्ञान प्रविधिको यति धेरै विकास भइसक्यो, यसले चाहिँ अब हामीले मृत्युमाथि विजय पाइसक्यौँ भन्ने विषयमा हामी धेरै विश्वस्त हुँदै आयौँ। त्यो स्वाभाविक पनि थियो। चिकित्सा विज्ञानले यति धेरै प्रगति गरिसकेको थियो कि मानिसको मुटु फेर्न थालिएको थियो, कलेजो फेर्न थालिएको थियो, घुँडाको पाङ्रा फेर्न थालिएको थियो, मृगौला फेर्न थालिएको थियो। चिकित्सा विज्ञानमा औषधिको यति धेरै विकास भएको थियो, भइसकेको छ कि विश्वको सबै किसिमको रोगहरूको निदान हाम्रा चिकित्सकहरूले, हाम्रा चिकित्सा विज्ञानका अध्येताहरूले पत्ता लगाइसक्नुभयो होला भन्ने हामीलाई लागेको थियो। तर होइन रहेछ। किनभने अहिले विश्व स्वास्थ्य सङ्कट जुन देखा पर्यो, कोभिड-19 नाम गरेको यो विश्व स्वास्थ्य सङ्कट अथवा नयाँ किसिमको कोरोना भाइरसको प्रकोप अहिले विश्वव्यापी रूपमा महासङ्कटको रूपमा देखा परेको छ। यहाँ तपाईँहरूसँग म कुरा गर्दाखेरि अलिकता एउटा यो तथ्याङ्क पनि हेर्न चाहन्छु। यो तथ्याङ्क चाहिँ अहिले म तपाईँहरूसँग कुरा गर्दाखेरि 2077 साल वैशाखको आज 3 गते बुधबार अर्थात् अप्रिल 15 तारिक 2 बजे र 15 मिनटमा यो रेकर्ड गर्दैछु। यतिखेर तपाईँहरूसँग मैले कुरा गर्दाखेरि यो ओडोमिटरले के देखायो भने विश्वभरिको 20 लाख 4,991 जना मानिसहरूमा यो नोभल कोरोना भाइरसको ले सङ्क्रमण देखा परिसक्यो। यसको कारणले गर्दाखेरि विश्वका 1,26,830 जना व्यक्तिहरूको मृत्यु भइसक्यो। यो मृत्यु मात्रै होइन, यसको रिकभरी भन्छ, यो उपचार भइसके पछाडि उपचारबाट बाहिर चाहिँ स्वस्थ भएर फर्किनेहरूको सङ्ख्या पनि राम्रै छ। 4,85,362 जना उपचारपछि बाहिर फर्किनु भएको छ। नजिकको तथ्याङ्क हेरौँ, सबैभन्दा नजिकको तथ्याङ्क हेर्दाखेरि हाम्रो छिमेकी मुलुक भारतको तथ्याङ्कलाई म उल्लेख गर्न चाहन्छु। भारतमा आज 2077 साल वैशाख 3 गते 15 तारिक अप्रिल 2020 मा 2 बजेर 15 मिनटको समयसम्म 11,555 जनामा यसको सङ्क्रमण देखा परिसकेको छ। 396 जनाको मृत्यु भइसकेको छ। यीमध्ये गम्भीर अवस्थामा 10,000 व्यक्तिहरू छन्। यो ओडोमिटरको तथ्याङ्क हो। नेपालमा अहिलेसम्म यो सङ्क्रमणको अवस्था 16 जनामा देखा परिसकेको छ। यो सङ्ख्या ऱ्यापिड टेस्टबाट चाहिँ अझ बढ्दै गएको भन्ने देखिएको छ र आधिकारिक पुष्टि चाहिँ 16 जनामा छ। तर हामी यति नै मात्रै यो तथ्याङ्कको भरले मात्रै अलिकता विश्वसनीय अथवा निर्धक्क भएर ढुक्क भएर बस्न सक्ने अवस्था चाहिँ किन पनि छैन भने छिमेकी मुलुक भारतमा हरेक घन्टाको दरले यो सङ्क्रमणमा परेका मानिसहरूको सङ्ख्या बढ्दो छ। हामी कहाँ अहिलेसम्म परीक्षण नै कम भएको कारणले गर्दाखेरि सङ्क्रमितहरूको सङ्ख्या कम देखिएको भनेर धेरैजना चिकित्सा क्षेत्रका विज्ञहरूले बताउनु भएको छ। यो उहाँहरूको विषय हो र यसलाई यो विषयमा म अलिकता कम नै चर्चा गर्न चाहन्छु। अब हामीले चाहिँ सावधानी अपनाउनका लागि नेपाल सरकारले यही वैशाख 15 गतेसम्म लकडाउनको अवधि बढाएको छ। यो लकडाउनको अवस्था असरले यो लकडाउन भनेको घरबन्दीको अवस्था अथवा बाहिर हिँडडुल गर्न सकिने नसकिने अवस्था हो। यसले विश्व अर्थतन्त्रमा, म फेरि पनि भन्छु, विश्व अर्थतन्त्रमा चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषले चाहिँ हिजो बेलुका 7:15 बजे सार्वजनिक गरेको वर्ल्ड इकोनोमिक आउटलुकले के भन्यो भने यो वर्ष सन् 2020 मा विश्वको अर्थतन्त्र 3% ऋणात्मक हुन्छ। त्यसमध्ये विकसित अर्थतन्त्रहरूको चाहिँ अर्थतन्त्र चाहिँ 6% ऋणात्मक हुन्छ र गरिब देश अलिकता विकासशील अर्थतन्त्र र उदाउँदा बजारहरू भएका अर्थतन्त्रहरूको अर्थतन्त्र 1% ऋणात्मक हुन्छ भन्यो। यो नेपालको अवस्थामा चाहिँ अलिकता सकारात्मक प्रक्षेपण छ। यो चाहिँ 2.5% नेपालको अर्थतन्त्र वृद्धि दर चाहिँ रहन्छ भनेर भन्यो। तर यो वृद्धि दरमा चाहिँ को विषयमा चाहिँ मेरो अलिकता डिफर राय, अलिकता फरक राय, इतर विचार के छ भने हाम्रो आर्थिक वृद्धि दरको गणना गर्दाखेरि चाहिँ आर्थिक वर्षलाई आधार लिइन्छ। नेपालको आर्थिक वर्ष चाहिँ यो वर्ष चालु आर्थिक वर्ष 2076-77 अहिले चालु अवस्थामा छ। वर्षको 8 महिना हाम्रो आर्थिक अवस्था, आर्थिक अर्थतन्त्रका गतिविधिहरू यथावस्थामा चलिरहेका थिए। पछिल्लो चौमासिक अवधिमा मात्रै यो नोभल कोरोना भाइरस र यसलाईबाट बच्नको लागि नेपाल सरकारले लकडाउन अवलम्बन गरेको हो। यो लकडाउन कृषि यसले गर्दाखेरि चाहिँ हाम्रो कृषिजन्य अवस्थामा चाहिँ योभन्दा अगाडि नै कृषि क्षेत्रमा चाहिँ पार्ने असरले गर्दाखेरि यो वर्ष चाहिँ आर्थिक वृद्धि दर 6% हाराहारीमा रहने भनेर प्रारम्भिक प्रक्षेपण जारी भइसकेको थियो। त्यसैले गर्दा यो वर्ष चालु आर्थिक वर्षमा चाहिँ मेरो अनुमानित आकलन चाहिँ 4 देखि 5% हाराहारीमा आर्थिक वृद्धि दर यदि रह्यो भने केन्द्रीय तथ्याङ्क विभागले आउँदो 2 साताभित्र सार्वजनिक गर्छौँ भनेको छ, रह्यो भने यसमा आश्चर्य मान्नु पर्दैन। यो चाहिँ विश्वव्यापी आर्थिक संस्थाहरू, विश्व ब्याङ्क र खास गरी अन्तर्राष्ट्रिय मुद्रा कोषले 2.5 र 2.8 को बिचमा भनेका थिए, त्योभन्दा अलिक बढी नै हुन्छ, डबलै दोब्बरै हुन्छ। त्यतिको बिचमा नेपालको आर्थिक वृद्धि दर कायम देखियो भने यसमा आश्चर्य हामी कसैले पनि मान्नुपर्ने अवस्था छैन भन्ने मेरो अलिकता फरक राय छ। यो आर्थिक वृद्धिको गणनाभन्दा केही अर्थशास्त्रीहरूले बडो रमाइलो तर्क गर्ने गर्नुभएको छ, यसलाई मैले पनि उल्लेख गर्ने गरेको छु। अहिले हामीले चाहिँ आर्थिक वृद्धिलाई चाहिँ देशको अर्थतन्त्रलाई चाहिँ कुल गार्हस्थ उत्पादन अर्थात् अङ्ग्रेजीमा जिडिपी भन्छ, जिडिपीको हिसाब किताब गर्न छोडौँ, मान्छेको जीवनको हिसाब किताब गरौँ भनेर केही अर्थशास्त्रीहरूले भन्नुहुन्छ। यो पक्षमा म अहिले जोड दिन चाहन्छु, किनभने अब जीवन रहेन जिडिपी रहने हो अथवा अर्थतन्त्र रहने हो भनेपछि यसलाई पहिले जीवन बचाउँ अनि अर्थतन्त्र बचाउँला भन्ने मूल मान्यतालाई पनि आधार रहन्छ। तर अब यसको यो कसले धान्न सक्छ त, यो अवस्था कतिसम्म गहिरिन्छ र कसले धान्न सक्छ भन्ने कुरा अहिलेको मूल सवाल नै यही हो। हामी अलिकता विश्व अर्थतन्त्रको कुरा भन्दा पनि हाम्रो विश्वकै कुरा गरौँ, हाम्रो मानव जीवनको कुरा गरौँ। हामी यस बिचमा हामीले विश्वले धेरै विकास गरेको हो, विकासको हामी चरम बिन्दुमा नै पुगेको हो कि भन्ने विषय चाहिँ अब अहिले नयाँ हाम्रो छलफलको विषय हुनुपर्छ। किनभने यो विश्व अर्थतन्त्र एकदमै जुन विकासको दौडमा यति धेरै अगाडि बढ्यो, विश्वमा वस्तु सेवा र मानिसको प्रवाह हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा जाने, यति धेरै तीव्र रूपमा अगाडि बढिसकेको थियो। विश्वव्यापी रूपमा जुन अहिले पछिल्लो समय हामी उदारवाद भन्छौँ अथवा भूमण्डलीकरण भन्छौँ, ग्लोबलाइजेसन भन्छ अङ्ग्रेजीमा, यो यति धेरै तीव्र रूपमा अगाडि बढेको थियो कि यसको अन्तिम सीमा हुन्छ भनेर हामीले कहिले पनि सोचेनौँ, कहिले पनि सोच्दा पनि सोचेनौँ। यो सोच्न सक्ने अवस्था पनि थिएन कि विश्वको यो दौड यति धेरै तीव्र थियो कि यसले मान्छेलाई, हाम्रो दौडलाई यति धेरै तीव्र रूपमा अगाडि बढाएको थियो कि यसको सीमा हुन्छ, यो कुनै दिन रोकिन पनि सक्छ है, यसलाई स्टप पोइन्ट हुन्छ, यसको चाहिँ टक्क अडिने समय पनि आउँछ भनेर कहिले कसैले विश्वको कुनै पनि समुदायले सोच्न पनि सकेको थिएन। विश्वलाई यसबिचमा पुँजीले, पैसाले तान्यो। मान्छेहरू धन कमाउन, धनको लोभमा, धनको यो दौडमा, पैसाको दौडमा, पुँजीको दौडमा, पुँजी सञ्चयको दौडमा, शक्ति सञ्चयको दौडमा मात्रै मान्छेहरू तीव्र रूपमा होमिए। यसले के भयो भने मानवीय भावनाहरू, सामाजिक भावनाहरू, परिवार र सम्बन्धका भावनाहरू ओझेलमा पर्दै गए। हामी आफैलाई बिर्स्यौँ, हामीले आफैलाई कहिले पनि फर्केर हेरेनौँ। कहिले एक दिन पनि हामी जहिले पनि करियर भनेर लागिरह्यौँ, पैसा भनेर लागिरह्यौँ, कसरी धेरै पैसा जम्मा गर्ने, कसरी धेरै शक्ति सञ्चय गर्ने। अलि राजनीतिमा लाग्ने मान्छेहरू पदको होड हुन्छ, राजनीतिमा लाग्ने मान्छेहरूलाई म माथि कसरी पुग्ने, मन्त्री सांसद, तल्लो तहको भुइँ तहको कार्यकर्ता छ भने म जिल्ला तहमा कसरी पुगौँ, नगरपालिकाको मेयर बन्ने, वडाध्यक्ष बन्ने, अलि त्योभन्दा माथि गएपछि सांसद बन्ने, अलि त्योभन्दा बढी सब ठुलो सपनामा मन्त्री बन्ने, अलि ठुलो सपनामा प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, कुर्सीको सपना, त्यो दौड। अनि सामान्य मान्छेहरूलाई हामी भुइँ मान्छेहरू भन्छौँ। हामी भुइँ मान्छेहरूमा अलिकता कसरी धेरै अलिकता सम्पत्ति सञ्चय गर्ने, जीवनलाई अलिक कसरी सुखी बनाउने भन्ने त्यसमा मात्रै लागिरह्यौँ, घोटिरह्यौँ, दौडिरह्यौँ भनौँ न। अनि विश्वका राष्ट्रहरूमा चाहिँ शक्ति सञ्चयको होड भयो। विश्वको चाहिँ हामी शक्तिशाली राष्ट्र, को धेरै शक्तिशाली राष्ट्र बन्ने, कसको धेरै शक्ति सञ्चय छ हैन, कुन पुँजीको हिसाबले को धेरै धनी राष्ट्र हो भन्ने विषयमा विश्वको मानिसहरू चाहिँ विश्वभरि नै, तपाईँ हामी मात्रै होइन, विश्वभरि नै यो दौडमा लाग्यो। यसले के गर्यो? यसले हाम्रो मौलिक कार्य, परम्परा, सिप, रैथाने खाद्यान्नहरू, खानेकुराहरू सबै ओझेलमा परे, मासिँदै गए। आयातित संस्कारमा विश्व समुदाय नै आश्रित बन्यो। मानिस, वस्तु, पशुपक्षीको एक ठाउँबाट अर्को ठाउँमा ओसारले पसारले गर्दाखेरि रोग सङ्क्रमणहरू पनि भूमण्डलीकरण सँगसँगै बढ्दै गए। कुनै रहरले, कुनै अन्जानवश, कुनै नियतवश एउटा क्षेत्र, देश, महादेश र भूगोलभित्र रहेका मिचाहा, विषालु, हानिकारक कीटपतङ्ग, जीवजन्तु, झारपात, बोट बिरुवा, कीटाणुहरू एक देशबाट अर्को देशमा पुगे र त्यसले स्थानीय जनजाति, जात जाति, प्रजातिहरूमाथि आक्रमण सुरु गराउँदै लगे। विकासको अन्धाधुन्द दौडमा हामी अगाडि बढिरह्यौँ। यसले वातावरणको अत्यधिक क्षति गर्यो। मानिसलाई माथि पुग्ने होडमा थियो, अरूभन्दा आफूलाई सर्वश्रेष्ठ बनाउने देखाउने होडमा थियो विश्व। केही गरी अर्कोले जित्नु भएन, आफ्नो मौलिक पहिचान गुमोस्, मेरो मौलिक परिचय बरु गुमोस्, आन्तरिक सबलताका क्षेत्रहरू बरु नष्ट बनुन्, कमजोर बनुन्, तर अर्काको बराबरीमा हामी दौडिनै पर्थ्यो, हामी जानै पर्थ्यो, हामी गयौँ, दौडियौँ। यसले हामीलाई सबल पनि बनायो, तर कमजोर पनि बनायो। किन कमजोर बनायो भने हाम्रा भावनाहरू, हाम्रा आफ्ना मूल्य मान्यताहरू हामीले गुमायौँ। हामीले चाहिने कुरा पनि सिक्यौँ, नचाहिने कुरा पनि सिक्यौँ। हाम्रो आफ्नो मौलिक पहिचान गुमायौँ, अरूकै पहिचानलाई अँगाल्यौँ। यो दौड यति धेरै तीव्र थियो कि हामीले पछाडि फर्केर हेर्नै सकेनौँ। यसले गर्दा विश्वलाई विकासको उच्चतम बिन्दु, चरम बिन्दुमा पुर्याउँदै जाँदा हामीले पृथ्वी र हामी जत्तिकै अधिकार राख्ने जीवजन्तु, प्राणी, वनस्पतिमाथि अन्याय गर्दै गयौँ। हामीलाई लाग्थ्यो हामीसँग कमाउने चिज मात्रै छ, गुमाउने चिज केही पनि छैन। मानिसले एकले अर्कोमाथि विजय पाउनका लागि युद्ध लड्न थाल्यो। साना साना क्षेत्रहरू जो समूहमा, कस्बाहरूमा अथवा गुटहरूमादेखि राष्ट्र राष्ट्र बिचको लडाइँ भयो। पहिलो विश्वयुद्ध भयो, हजारौँको मृत्यु भयो। दोस्रो विश्वयुद्ध भयो, हजारौँको मृत्यु भयो। यो विश्वयुद्ध के का लागि लडेको थियो? फर्केर हेरौँ, सोचौँ न। यो आफ्नो शक्ति सञ्चयका लागि थियो, पुँजी सञ्चयको लागि थियो, धन सञ्चयको लागि थियो। केही राष्ट्र र व्यक्तिको उसलाई नायक बन्नु थियो, म विश्वविजेता बन्नु थियो, उनीहरूको लागि थियो। आज पनि लडाइँ चलिरहेछ, अदृश्य रूपमा चलिरहेछ। ठुल्ठुला शक्ति राष्ट्रहरू अमेरिका, चीन, रुस लगायतका देशहरूले हतियार बनाउँछन्, थुपार्छन्, बेच्छन्। सन् 2018मा मात्रै तपाईँलाई एउटा सानो तथ्याङ्क दिन्छु। सन् 2018 मात्रै यी हतियारका व्यापारीहरूले विश्वभरिमा 18 खर्ब 22 अर्ब रुपियाँ बराबरको हतियार बनाएर बेचेछ। ठुल्ठुला देशहरूले सानसाना यी हतियारहरू बाहेक रासायनिक हतियार भन्छ, परमाणुक हतियारहरू भन्छ, जैविक हतियार भन्छ, यस्ता हतियारहरू बनाउने, होल्ड गर्ने र बेच्ने काम गरे। सिरियामा भएको ठुलो नरसंहारको कथा हामीले सुनेका थियौँ, रेडियोमा सुन्यौँ होला, टेलिभिजनमा हेऱ्यौँ होला, पत्र पत्रिकामा पढ्यौँ नि। भर्खरै संयुक्त राष्ट्र सङ्घको आधिकारिक समाचार च्यानल युएन न्युजले एउटा 68 पेजको एउटा प्रतिवेदन सार्वजनिक गरेको छ। सिरियाको त्यो विनाशकारी युद्धमा चाहिँ जैविक हतियार पनि प्रयोग भएको भनेर भर्खरै एउटा प्रतिवेदन सार्वजनिक गरेको छ। धेरैले के भन्छन् भने यो कोरोना भाइरस पनि कतै जैविक हतियार हो कि भनेर आशंका गरेका छन्। मलाई चाहिँ हो कि होइन, म अहिलेसम्म कमा इन्भर्टेड कमाभित्र नै राखेर यो कुरा गर्न चाहन्छु। यो हो कि होइन भन्ने विषयमा अलिकता मेरो प्रष्ट राय छैन। म पनि हेर्दैछु, अध्ययन गर्दैछु, पढ्दैछु के हो यस विषयमा नयाँ नयाँ डेभलपमेन्ट्सहरू, नयाँ नयाँ अध्ययनहरूले के बताउँछन् भन्ने विषयमा। त्यसपछि बाँकी कुराहरू आयो, कुनै विकासक्रम आयो भने अब चाहिँ त्यसपछि छलफल गरौँला। यो दौडले के गर्यो भने मानिसले पृथ्वीमाथि, प्रकृतिमाथि र आफैमाथि अन्याय गरेकै हो। कुनै न कुनै समयमा चाहिँ यो अन्यायलाई को मान्छेलाई महसुस गराउन वाला थियो पृथ्वीले। तिमीहरूले होइन है, तिमीहरूले गल्ती गरिरहेछौ, तिमीले आफूलाई बिर्स्यौ, पृथ्वीलाई बिर्स्यौ, प्रकृतिलाई बिर्स्यौ। र हामी अलिकता पूर्वीय दर्शनमा हुर्केका मान्छेहरू चाहिँ कलियुगको कुरा गर्छौँ। तीनवटा युगका कुराहरू गर्दाखेरि कलियुगको पनि कुरा आउँदाखेरि कलियुगले चाहिँ के भन्मा चाहिँ पूर्वीय दर्शनले चाहिँ खास गरी हिन्दू दर्शनले चाहिँ के भन्छ भने कलियुगको पनि एउटा कुनै समय आउँछ है भन्ने आउँछ। तपाईँ हामीलाई कतिजनालाई सम्झना छ विजय मल्लको कथा अन्तिम भोज भन्ने कथाले चाहिँ पृथ्वीको अन्त्य भएको परिकल्पना गरेको थियो। अङ्ग्रेजी साहित्यमा पनि यस्ता खाले थुप्रै कथाहरूले चाहिँ पृथ्वीको अन्त्यको परिकल्पना गर्दै थिए। म यो कोरोना भाइरसलाई चाहिँ यो पृथ्वीको अन्त्यको एउटा प्रारम्भिक कुनै एउटा बिन्दु होला भन्ने चाहिँ म मान्दिनँ। तर जुन तरिकाले मान्छेको यसमा सङ्क्रमण दर बढ्दो छ र मानिसको मृत्यु दर पनि बढ्दो छ र आजसम्म अहिले आजको मिति जुन फेरि पनि म दोहोऱ्याएर भन्छु, सन् 2020 अप्रिल 15 तारिकसम्म यसको कुनै पनि भाइरसलाई नियन्त्रण गर्ने खोपहरू पत्ता लागेको छैन र खोपहरू विकास हुनको लागि कम्तीमा 12 महिनासम्म लाग्ने भन्ने प्रारम्भिक अध्ययनले देखाएको छ। यसको विस्तार यति तीव्र हुँदाखेरि यसले कतै हामीलाई पृथ्वीलाई सम्झाएको त होइन, तिमीहरूले अब चाहिँ विश्वमा कोही पनि शक्तिशाली रहन्छौ है, तिमीहरू सबैको सामर्थ्य उही रहेछ, हेर पृथ्वीमा कुनै पनि बेला यस्ता खाले अर्को कुनै सङ्कट आउन सक्छ, जो तिमीहरूको सामर्थ्यभन्दा बाहिरको हो कि भनेर यसले हामीलाई कतै चेतावनी त दिएको होइन कि भन्ने मलाई अलिकता व्यक्तिगत मेरो विचारले चाहिँ यसले सङ्केत पो दिएको हो कि भन्ने मलाई लाग्छ। यो मानवीय सङ्कटलाई अब हामीले विचार गरौँ। अब यो हाम्रो आफ्नो अवस्था जो हामी नेपाल जस्तो साना देशहरू छौँ, नेपालमा पनि तीन खाले वर्ग छ। एउटा अत्याधिक धनी मल्टाइ बिलियनर्स भन्छ, बहु अर्बपतिहरूको, एउटा मध्यम वर्ग र अर्को विपन्न वर्ग। विश्वमै छ यो। अहिले मैले अघि पनि चर्चा गरेँ, अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि भन्यो अति विकसित देशहरू जसलाई एडभान्स इकोनोमिक्सहरू भन्छ, त्यसपछि डेभलपिङ इकोनोमिक्स विकासशील देशहरू र पुवर कन्ट्रिज विकासशील देशहरूपछि गरिब मुलुकहरू भनेरै भन्छ अन्तर्राष्ट्रिय मुद्रा कोषले। यो सङ्कटको सबैभन्दा ठुलो प्रभाव अचम्मसँग देखियो। अचम्म कसरी भन्नुहुन्छ भने सबैभन्दा बढी यसको प्रकोप चाहिँ विकसित धनी देशहरूको क्लब G20 अथवा ग्रुप अफ 20 20वटा धनी देशहरूका क्लबमा सबभन्दा बढी यसको विस्तार देखियो। पहिले चीनबाट सुरु भयो, जो चाहिँ विश्वको आर्थिक नायकको रूपमा 21औं शताब्दीमा उदाएको थियो, त्यहाँबाट देखा पर्यो। अहिले यसले सबैभन्दा बढी प्रभाव पारेको अमेरिकामा छ, युरोपेली मुलुकहरूमा छ र सँगसँगै उदाउँदा देशहरूको समूह ब्रिक्स 6वटा देशहरू छन्, त्यसमा पनि यसको विस्तार बढेर गएको छ। अचम्मको कुरा तपाईँले मान्नुभयो हुन्छ कि हुन्न, यसको मृत्यु दर पनि तिनै धनी देशहरूमा बढी छ, सङ्क्रमण दर पनि तिनै धनी देशहरूमा बढी छ देखियो र मृत्यु दर पनि तिनै धनी देशहरूमा देखियो। भन्न त आलोचकहरूले के भन्छन् भने गरिब देशहरूमा परीक्षण नै भएको छैन त्यस कारणले कम देखियो भन्लान्, विकसित देशहरूमा परीक्षण नै भएको छैन त्यस कारणले कम देखियो भन्लान्। तर मृत्यु दरको त आँकडा सँगसँगै जोडिनु पर्ने हो नि। अचम्मको कुरा चाहिँ त्यहाँनिर छ, धनी देशलाई चाहिँ यसले छानी छानी बढी त्यहाँ सङ्क्रमण देखियो र गरिब देशमा चाहिँ अलिकता कम असर पर्यो भन्ने जस्तो देखिएको छ विद्यमान तथ्याङ्कले। तर यो ढुक्क हुने अवस्था चाहिँ हामी गरिब भएको कारणले गर्दाखेरि फाइदाको अवस्थामा छौँ भनेर ढुक्क हुने अवस्था चाहिँ पक्कै पनि होइन होला मलाई लाग्छ। कहिलेकाहीँ चाहिँ गरिब हुनुको फाइदा पनि हुँदो रहेछ है। एउटा कुरा मलाई लागेको चाहिँ, म अलिकता तल्लो मध्यम वर्गमा जन्मिए हुर्केँ, अभावकै बिचमा हुर्किएको भन्ने मैले आफूलाई भन्दा पनि हुन्छ, किनभने आम नेपालीको औसत नेपालीको अवस्था त्यही नै हो। गरिब परिवारको के हुन्छ भने गरिब परिवारमा चाहिँ जहाँ अभाव हुन्छ त्यो अभावको बिचलाई पनि एडजस्ट गरेर हुर्कन सक्ने, माथि जान सक्ने, खान सक्ने, आफूलाई सस्टेन गर्ने, बाँच्न सक्ने अवस्था, धान्न सक्ने अवस्था सिप त्यो प्रकृतिले नै दिएको हो कि अथवा आफूले त्यो सिप पुर्खौँदेखि धानेर लिएर आएको हो कि सस्टेन गर्न सक्ने, धान्न सक्ने अवस्था हुन्छ है भन्ने कुरालाई प्रमाणीकरण कसले गरिदियो भने अहिले भर्खरै सार्वजनिक भएको अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रतिवेदनले वर्ल्ड इकोनोमिक आउटलुक 2020ले पनि के भन्यो भने यसले चाहिँ विकसित देशहरूमा चाहिँ सबैभन्दा बढी हेर्नुहोस् 6%ले चाहिँ उनीहरूको अर्थतन्त्र ऋणात्मक हुने रहेछ। अब उदाउँदा देशहरू र गरिब मुलुकहरूको समूह, विकसित देशहरूको समूहमा चाहिँ 1%ले मात्रै यसको अर्थतन्त्र ऋणात्मक हुने अवस्था देखियो। यो भनेको सस्टेन हुनसक्छ है, यस्तो सङ्कटको बेलामा पनि तिमीहरू सस्टेन हुनसक्छ कि सक्छौ भन्ने यसको सङ्केत नै हो जस्तो लाग्यो। तर अब यसको असर चाहिँ सबैभन्दा बढी चिन्ताको विषय, मैले पटक पटक भन्ने गरेको छु, यो चिन्ताको विषय चाहिँ सबैभन्दा बढी देशमा गरिबीको रेखा मुनि अथवा आज आर्जन गरेर, अहिले आर्जन गरेर भरे बेलुका खाने वर्ग, गरिब वर्ग र त्यो गरिबी भएको रेखाभन्दा ठ्याक्कै माथि भएको करिब 40% मध्यम वर्ग, यो जसलाई चाहिँ विश्व ब्याङ्कको एउटा अध्ययनले चाहिँ भल्नरेबल समूह अथवा जोखिमपूर्ण संवेदनशील समूह पनि मान्छ। यो जुन 40%को मध्यम वर्ग छ, त्यो मध्यम वर्ग र तल गरिबीको रेखामुनि रहेको 21% र माथिको बिचको रेखामा रहेको 40% मध्यम वर्ग, यो अत्यन्तै जोखिममा छ। त यसमा यो जोखिममा भएको 40% मध्ये अघि मलाई ट्विटरमा एकजना मित्रले सोध्नु भएको थियो, यसमध्येबाट सर यसमा हामी मध्यम वर्गमा भएका तलबी वर्गहरूको बारेमा के छ तपाईँको राय भन्नुभएको थियो। यो तथ्याङ्क मैले केलाएर हेरेँ, तपाईँले सङ्ख्याको के छ, तपाईँले कतै अध्ययन गर्नुभएको छ कि भनेर उहाँले सोध्नुभए पछाडि मैले यसलाई तत्कालीन रूपमा अहिले उपलब्ध तथ्याङ्क नै हेर्ने हो। यो तथ्याङ्क हेर्दाखेरि अहिले मैले आन्तरिक राजस्व विभागले चाहिँ पछिल्लो समयमा नेपाल सरकारले गत आर्थिक वर्ष चालु आर्थिक वर्षको बजेट ल्याउँदाखेरि तलब चाहिँ यो प्यान कार्ड भन्छ, स्थायी लेखा नम्बर लिनेहरूको आधारमा मात्रै दिनु भन्ने पछाडि प्यान कार्ड लिनेहरूको सङ्ख्यालाई मैले हेरेँ, करिबन 31 लाखले अहिलेसम्म प्यान कार्ड लिएको देखियो। त्यसमध्ये व्यक्तिगत प्यान कार्ड लिनेहरूको सङ्ख्या चाहिँ 20 लाखको हाराहारीमा देखियो। भनेपछि अहिले तलबी वर्ग मान्नु पर्यो 20 लाख चाहिँ विभिन्न सरकारी निकायहरूमा अहिले करिबन 6 लाख नेपालीहरू कार्यरत हुनुहुन्छ। त्यसमा चाहिँ निजामती कर्मचारी, सशस्त्र प्रहरी, प्रहरी, नेपाली सेना, शिक्षक सहितको 6 वर्गहरू गरेर अहिले 6 लाख हुनुहुन्छ करिबन। र बाँकी चाहिँ निजी सङ्घ संस्था, ब्याङ्क, वित्तीय संस्था र निजी सङ्घ संस्थामा काम गरेर अहिले चाहिँ 20 लाख व्यक्तिहरू चाहिँ तलबी व्यक्ति हुनुहुँदो रहेछ, जो चाहिँ मध्यम वर्गको आधारमा चाहिँ काउन्टेड गर्न सकिन्छ भन्ने मेरो मान्यता रह्यो। र त्योभन्दा बाहिरको चाहिँ अहिले अब पछिल्लो अध्ययनले नै देखायो करिबन देशको कुल जनसङ्ख्याको झन्डै 49% चाहिँ अनौपचारिक क्षेत्रमा संलग्न नेपालीहरू हुनुहुँदो रहेछ। यो सबै गर्दाखेरि चाहिँ मैले हिसाब नै निकालेर हेर्दाखेरि करिबन 1,52,000 जति, 1,52,00,000 नेपालीहरू चाहिँ अहिले हाई रिस्क जोन, यो चाहिँ उच्च जोखिम क्षेत्रमा हामी रहेछौँ। यो अवस्था कोभिड-19 को सङ्क्रमणलाई नियन्त्रण गर्नका लागि सरकारले लगाएको घरबन्दीको यो कार्य जुन योजना छ, घरबन्दी अब छिटै नै पनि समाप्त हुनेवाला मैले चाहिँ सङ्केत कम देखेको छु, किनभने यसको सङ्क्रमण दर जुन बढ्दो छ विश्वव्यापी रूपमा, त्यसलाई नियन्त्रणमा ल्याउनका लागि यही मात्रै एक मात्र प्रभावकारी यो उपायको रूपमा देखियो। र त्यसपछि घरबन्दी पछाडि मान्छेहरूलाई सम्पर्क गरेर यसको अत्याधिक परीक्षण गरेर उपचार गर्नु नै हो। यो घरबन्दी अझै केही समय अझै लम्बिन पनि सक्छ कि भन्ने मेरो आकलनले देखाएको छ। यो अवस्था बढ्दै गयो भने ब्याङ्कबाट ऋण लिएर साना साना उद्यम गर्ने उद्यमीहरू, जसलाई चाहिँ एसएमई भन्छ, साना तथा मझौला उद्यमीहरू, ब्याङ्कबाट ऋण लिएर घर बनाउने वर्ग, जसले चाहिँ घर जग्गा ऋण लिएर लिनुभएको छ। र पछिल्लो समयमा जुन मध्यम वर्गले के भयो भने आफ्नो आवश्यकता पुरा गर्नको लागि चाहिँ ब्याङ्कबाट ऋण लिएर सवारी साधन उपयोग चलाउनु जसले प्रयोग गर्नुहुन्छ त्यो वर्ग, यो जुन ब्याङ्कका ऋणीहरू भनौँ न, यो एकदमै ठुलो सङ्ख्यामा छ। उहाँहरूले अब यो अवस्था बढ्दै गए पछाडि ब्याङ्कहरूमा चाहिँ आफ्नो किस्ता बुझाउन सक्ने अवस्था कम रहन्छ र त्यसले गर्दाखेरि ब्याङ्कहरूको सञ्चालन गतिविधिमै असर पर्छ। यो अवस्था जति बढी गम्भीर हुँदै जान्छ, बढी अर्थतन्त्रको आर्थिक गतिविधिहरू जति खुम्चिँदै जान्छ, त्यसले चाहिँ निजी क्षेत्रले पनि आफूलाई आफ्ना गतिविधिहरू नियमित रूपमा सञ्चालन गर्न सक्ने अवस्था रहँदैन।
र यो अवस्था गहिरिँदै गहिरिँदै गए अब पछाडि चालु आर्थिक वर्षमा त मैले अघि नै माथि भने, योभन्दा अगाडि पनि भने, 5%ले हाम्रो आर्थिक वृद्धि दर कायम रह्यो भने पनि विगतको अनुभवहरूले, अनुभवजन्य साक्ष्यहरू भन्छ, इम्पेरिकल इभिडेन्सेसको आधारमा मैले निकालेको गणनाले आगामी आर्थिक वर्ष 2077-78 मा चाहिँ नेपालको अर्थतन्त्र ऋणात्मक हुन्छ भन्ने मेरो प्रारम्भिक आकलनले देखाएको छ। अब यो अवस्था तपाईँ हामीले सोचे भन्दा पनि गहिरो हुनसक्छ। प्रक्षेपण, किनभने प्रक्षेपण अहिलेसम्मको गरिने प्रक्षेपण भनेको प्रारम्भिक आकलन मात्रै हो। सरकारलाई चालु आर्थिक वर्षमा नै झन्डै 3 खर्ब जतिले वित्तीय सङ्कट पर्ने सक्ने सम्भावना प्रारम्भिक आकलनले देखायो। आगामी आर्थिक वर्षमा यो अझ गहिरिन सक्छ, बढ्न सक्छ। मेरो सुझाव चाहिँ सरकारलाई आगामी आर्थिक वर्षको लागि ठुलो बजेट नल्याउँ, काम चलाउ बजेट ल्याए हुन्छ। सरकारका खर्चहरू, अनावश्यक खर्चहरू कटौती गरौँ। सरकारले 10 खर्ब जतिको बजेट आगामी आर्थिक वर्षमा ल्याएर, तत्कालको काम चलाउ बजेट ल्याएर देशको अर्थतन्त्रलाई धान्न सक्ने र खास गरी तल्लो र मध्यम वर्गका आम नेपालीहरूको जनजीविकालाई धान्न सक्ने गरी आर्थिक पुनरुत्थानका प्याकेजहरू मात्रै ल्याएर पछि बरु पूरक बजेट अर्को समयमा ल्याए पनि हुन्छ। तत्कालको लागि सरकारले यो जेठसम्मै नकुरिकन अहिले तत्कालै झन्डै जुन हामीले पनि कुरा गऱ्यौँ, यो कुरा अगाडि पनि कुरा गऱ्यौँ, यी वर्गलाई सम्बोधन गर्नका लागि 3 देखि 4 खर्ब बराबरीको एउटा कुनै विशेष आर्थिक राहत प्याकेज ल्याउन सक्यो भने सरकारको लागि धेरै आधारशिला तयार हुन्छ। सरकारले पनि केही गर्दैछ। विश्वव्यापी विश्वभरिका सरकारहरूले चाहिँ अर्थतन्त्र बचाउनको लागि खर्बौँ खर्बको प्याकेजहरू ल्याएको बेलामा हाम्रो सरकार कहाँ के गरिरहेको छ भन्ने प्रश्न पनि उब्जँदै थियो र आम नागरिकहरूले पनि सरकारले हाम्रो लागि सोचिरहेको छ भन्ने विषयमा र आश्वस्त हुन सक्थे। हवस् त, मेरो आजको संवाद सुनिदिनु भयो। यहाँहरूको केही सकारात्मक प्रतिक्रियाहरू, केही प्रतिक्रिया अथवा मैले सुधार गर्नुपर्ने, आगामी विषयमा मैले केही संवाद उठान गर्नुपर्ने केही विषय भएमा यसै भिडियोमा, ब्लगमा यहाँहरूको प्रतिक्रिया पाएँ भने थप विषयमा छलफल गर्न सजिलो हुन्थ्यो। धन्यवाद। जदौ, नमस्कार।